प्रधानमन्त्री पुष्पकमल दाहाल सत्ता गठबन्धन जोगाउन मन्त्रीपरिषद हेरफेरको आन्तरिक तयारीमा जुटिरहेका छन्। समीकरणमा सहभागी दलहरूबीच अविश्वास बढ्दै जाँदा प्रधानमन्त्री दाहाल मन्त्रीपरिषद फेरबदल गरेर सत्ता टिकाउने उद्देश्यमा छन्, जसका लागि दाहालले सरकारलाई समर्थन जनाएको नागरिक उन्मुक्ति र जनमत पार्टीलाई सरकारमा समावेश गराउने तयारीमा छन्। नागरिक उन्मुक्तिकी अध्यक्ष रञ्जिता श्रेष्ठ सरकारमा सहभागी हुन तयार भए पनि जनमत पार्टी सरकारमा जान तयार नहुँदा प्रधानमन्त्री दाहालले मन्त्रीपरिषद हेरफेर गर्न सकेका छैनन्। जनमत पार्टीका अध्यक्ष सिके राउतलाई सत्ताको ठूलो घटक एमाले परराष्ट्र मन्त्रीको प्रस्ताव राख्दा पनि जनमतले सरकारमा जान अस्वीकार गरेको छ। सरकारलाई समर्थन जनाए पनि जनमत केही समय सरकारमा नजाने र राजनैतिक दलहरूको गतिविधि निहाल्ने पार्टीका नेताहरूले जनाएका छन्।
प्रस्तावहरू त स्वाभाविक हो। हाम्रो अध्यक्षजी त देश चलाउने नै क्यापेबल हुनुहुन्छ होइन। अहिले जति नेतृत्ववर्ग हुनुहुन्छ जम्मैभन्दा चाहिँ उहाँले चाहिँ एउटा चलाउने र एउटा अर्गनाइजेसन पनि राम्रो चलाउने भएकोले चाहिँ स्वाभाविक रूपमा अफर आएकै हो। त्यो अफर आएकोमा चाहिँ जम्मैलाई धन्यवाद पनि दिन्छौँ, कारण त अध्यक्षजीलाई त्यो क्यापेबल चाहिँ जम्मै मानेको छ होइन। तर अहिले नै हामी चाहिँ गइहाल्नुपर्ने अवस्था चाहिँ छैन तुरन्तै।
परराष्ट्र मन्त्रालय अहिले माओवादीका नारायणकाजी श्रेष्ठले सम्हाल्दै आएका छन्। मन्त्रीपरिषद हेरफेरका क्रममा आफूले मन्त्रीपद छोड्नुपर्ने भन्दै मन्त्री श्रेष्ठले असन्तुष्टि जनाएका छन्। प्रधानमन्त्री दाहालले माओवादीबाट एक वर्ष मन्त्री भइसकेकाहरूलाई फिर्ता बोलाउने निर्णय गरेको छ। अहिले माओवादीबाट मन्त्री भएका सञ्चार मन्त्री रेखा शर्मा, ऊर्जा मन्त्री शक्ति बस्नेत र परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठको एक वर्षीय कार्यकाल नाघिसकेको छ भने पर्यटन मन्त्री हितबहादुर तामाङ र अर्थमन्त्री वर्षमान पुन भर्खरै आएका मन्त्रीहरू हुन्। हितबहादुरले सम्हाल्दै आएको पर्यटन मन्त्रालय उन्मुक्तिकी अध्यक्ष रञ्जिता श्रेष्ठलाई दिने तयारी छ। अन्य दललाई मन्त्री पद दिनका लागि आफूले मन्त्रालय त्याग्नुपर्ने भन्दै माओवादीबाट मन्त्री बनेकाहरू समेत सन्तुष्ट छैनन्। गठबन्धनमा देखिएको अविश्वास र आफ्नै पार्टीभित्रको असन्तुष्टिका कारण प्रधानमन्त्री दाहालको सत्ता सङ्कटमा पर्दै गएको छ। यो गठबन्धनको भविष्य नरहेको र जुनसुकै बेला पनि ढल्न सक्ने प्रतिपक्षी दलहरूको समेत दावी छ।
धेरै कन्सपिरेसीको बावजुद यो गठबन्धनको सरकारलाई ढालेर अहिलेको सरकार बनेको छ, जसको पनि भविष्य देख्दिनँ मैले, कुनै भविष्य छैन। ल के गर्यो त, यति महिना भयो त, के बन्नलाई आएको थियो, बनाएको छैन। त्यसकारण चाहिँ अहिलेको मिश्रित प्रणाली जति बेला तपाईँले भन्नु हामी अहिले प्रतिपक्ष छौँ, भोलि हेर्नुहोस्, भोलि हामी सरकार जाने भने धेरै लामो टाइम पनि नलाग्ला। तपाईँ आज एउटा पार्टीमा सुतिरहेको सांसद भोलिपल्ट अर्को पार्टी भइरहेछ। अहिले त्यो खेल सुरु छ। भर्खरै देख्नु जसपा फुट्यो, भोलि माधव नेपाल फुट्यो भन्ने आश्चर्य नमान्नु होला। अर्को एउटा छ नि आएको पार्टी, त्यो सहकारी पार्टी, त्यो पनि भोलि फुट्छ नभन्ने भने कुनै जरुरी छैन।
सत्ता समीकरणभित्र बढ्दै गएको असन्तुष्टि र असमझदारीले प्रधानमन्त्री दाहाल नेतृत्वको सरकार धरापमा पर्दै गएको छ। सरकार जोगाउन मन्त्रीपरिषद फेरबदलको कार्ड समेत असफल भएपछि दाहाललाई सत्ता टिकाउन अप्ठ्यारो पर्दै गएको छ भने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सरकारमा जाने दाउ हेरेर बसेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।